बर क्याउरे बरु पनि तिरुत्याउ बासे बर क्याउरे बरु पन अन्न पन्न धन्न पन गाई गोरस पन तिरुत्याउ बास बर क्याउरे बरु पन नियनीलाई अन्न दिए निधनीलाई धन तिरुत्याउ बासे बर क्याउरे बरु पन अपुतलाई पुतु दिए निधनीलाई धन बोका पेट दिना केश क्याउरे बरु पन तिरुत्याउ बासे बर क्याउरे बरु पन अन्न दिए धन दिए गौ गोरस दिए अपुतीलाई पुत दिए निधनीलाई धन।
दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी जनअधिकारका पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। आज महिलाहरूको महान पर्व हरितालिका तीज हो र यस अवसरमा धनगढी लगायत कैलाली जिल्लाका विभिन्न शिवालयहरूमा भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ र हरितालिका तीजको अवसरमा न्युज नेपाल टेलिभिजनले पनि तीज विशेष प्रसारण कार्यक्रम राखेको छ र यस प्रसारण कार्यक्रम अन्तर्गत अहिले हामी धनगढी उपमहानगरपालिका वडा नम्बर 4 मा रहेको शिवपुरी धाममा आइपुगेका छौँ। अब यहाँ आउनुभएका भक्तजनहरूले तीज कसरी मनाइरहनु भएको छ, व्रत बस्नेले कुन विधि पद्धति अपनाएर पूजाआजा गरिरहनु भएको छ र तीजको अवसरमा के नयाँ गर्दै हुनुहुन्छ, यहाँको अवस्था के छ भन्ने विषयमा यहाँ आउनुभएका भक्तजनहरूसँग हामी कुराकानी गर्नेछौँ। उहाँहरूसँग गरिएको कुराकानी तपाईँहरूमा जस्ताको त्यस्तै राख्नेछौँ। आउनुहोस्, के भन्नुहुन्छ त उहाँहरूसँग कुराकानी गरौँ। दर्शकवृन्द, हामी तीज विशेष प्रसारणमा छौँ। अहिले हामी धनगढी उपमहानगरपालिका वडा नम्बर 4 मा रहेको शिवपुरी धाममा छौँ। यहाँ आएका श्रद्धालु भक्तजनहरूसँग कुराकानी गरिरहेका छौँ। हामीसँग 3 जना दिदी जोडिनु भएको छ, हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद छ।
तपाईँको परिचय भनिदिनु न।
मेरो नाम पूजा शर्मा, मेरो घर चाहिँ दाङ हो। अहिले चाहिँ हामी यता धनगढी कामको सिलसिलामा बसोबास गर्दै आएका छौँ।
हजुरको परिचय?
म सरला बस्नेत, मेरो बसाइ चाहिँ काठमाडौँ हो, घर चाहिँ नि अहिले यहाँ हामी पनि कामको सिलसिलामा।
हजुरको?
सविता पौडेल, म धनगढी नगरपालिका 3 चौरामा बस्छु।
जस्तो तीज चाहिँ कसरी मनाइराख्नु भएको छ तपाईँहरू?
तीज चाहिँ नि हामी आफ्नो अग्रज आमाहरूले मनाएको विशेषता त्यो पहिलाउँदै अनि हाम्रो परम्परालाई जोगाउँदै त्यसरी मनाइरहेका छौँ।
जस्तो अब अहिले त जस्तो पहिले हामी दर खाने कार्यक्रमका कुरा गरौँ, पहिले र अहिलेको दरमा पनि फरक भयो, पहिले र अहिलेका तीजमा बज्ने भजनहरू गीतहरूमा पनि फरक छ। जस्तो के पाउनु भएको छ, कस्तो कसरी भन्नुभयो कि तपाईँले हामी आमा बुवा पहिला आफ्नो अग्रजहरूले मनाएको परम्परा अनुसार चाहिँ तीज मनाइरहेछौँ भनेर?
अब हामीले चाहिँ नि हाम्रो आमाहरूले गरेकै चाहिँ नि हामीले सोच्छौँ होइन। जस्तो अहिले गरेकोमा पनि हामीले एकदम उच्छृङ्खलताको त्यो भनौँ न पहिलाको नगरेकोलाई चाहिँ हामीले त्यति त्यसलाई मान्यता दिँदैनौँ। हाम्रो मनले चाहिँ नि व्यक्तिगतले चाहिँ नि, अब अरूको छुट्टै कुरा छ।
व्यक्तिगत आफ्नो आफ्नो सोचाइ हो, आफ्नो आफ्नो
अनि हामीले चाहिँ नि जस्तो आफ्नो संस्कार जोगाउँदै गरिरहेका छौँ, त्यही हो।
जस्तो पहिला
दरखानी परम्परा तपाईँले भन्नुभयो, अब हाम्रो चलनमा चाहिँ दरखानी भनेको केरा दही होइन, अब मांसाहारी चिज नराखिकन आज हिजोको दिनमा खाने हो। दर भनेको चाहिँ नि शुद्ध शाकाहारी खाना खाने हो।
शुद्ध शाकाहारी।
अब त्योभन्दा अगाडि गर्ने भनेको चाहिँ नि हामी दिदीबहिनी रमाइलो गरेर यसो मिलन कहिलेकाहीँ भेटघाट गरेर गर्ने, त्यो आफ्नो आफ्नो क्षमता अनुसार गर्ने हो।
दिदीबहिनी मिलन कार्यक्रम जस्तो एउटा भेटघाट त्यस्तो मात्रै हो।
जस्तो तपाईँलाई स्मरण भएसम्म तपाईँले पहिले देखेको तीज र अहिलेको तीजमा चाहिँ के फरक पाउनु भएको छ?
धेरै फरक छ, धेरै
धेरै फरक छ,
जस्तो के कुरा फरक पाउनु भएको छ?
फरक छ। त्यसमा त धेरै अब
फरक बढाबढी बढी नै छ।
फरक छ, तर मानिसमा चाहिँ अलिकति चेतना चाहिँ फरक परिसकेको छ। पहिलाको मान्छेहरूलाई चाहिँ नि लाउनदेखि देखेर गरगहनादेखि देखाउने एकदम त्यो छुट्टै थियो होइन। अहिले चाहिँ अलिकति त्यसमा नगरिकन सिम्पलले गरौँ भन्ने चाहिँ नि मान्छेमा चेतना भएको हो कि भन्ने चाहिँ नि मैले देखेको छु। त्यो चाहिँ मैले चाहिँ
तपाईँले पाउनुभएको फरक भनिदिनु न।
मैले पाएको फरक चाहिँ पहिलाकोमा अब अलि त्यस्तै होइन, सिम्पल तरिकाले थियो, अहिले बढी धेरै चडक भडक देखिन्छ होइन, विकृति जस्तो तिज भन्ने तिजको नाममा अरू छुट्टै नै जस्तो देखिन्छ। अब त्यो आफ्नो आफ्नो सोचाइ हो होइन, आफ्नो आफ्नो विचार हो।
आफ्नो विचारमा
कोही सिम्पल हुन्छन्, कोही अब अलि हुने खानेले अलि बढी गर्छन्, नहुनेले सिम्पलै तरिकाले गर्छन्, त्यस्तै नै हो।
अहिलेका गीत सङ्गीतहरू जुन तपाईँहरू अब आज पनि तपाईँहरू नाच्नु होला एकछिनपछि तिजका गीतहरूमा, अहिलेका गीत सङ्गीतहरूलाई चाहिँ कतिको समर्थन गर्नुहुन्छ तपाईँहरू?
त्यो चाहिँ नि गरिँदैन।
अहिलेकालाई त अब खासै त्यस्तो छैन समर्थन गर्ने, कोही कोही त छन् होइन, सबैलाई भन्न त मिल्दैन। कुनै कुनै चाहिँ अब अलिकति त्यस्तै अलिकति नराम्रो त्यस्तो छैन।
मौलिक भाषाको चाहिँ नि राम्रो लाग्छ होइन, अहिलेको अहिले त्यति राम्रो लाग्दैन अलिकति हाम्रो।
हामीलाई अब विशेष कुरा नै गीतमै राम्रो लाग्छ। अहिलेको चाहिँ अलिकति त्यस्तै अब कुनै गीत त सुन्नै नसकिने पनि छन् होइन बजारमा, कुनै चाहिँ अब राम्रो पनि छन्, सबैलाई नराम्रो सबैलाई राम्रो भन्न पनि नमिल्ने खालको देखिरहेको छु मैले, त्यो त सबैले सुनिरहेको कुरा हो।
समय दिनुभयो, धन्यवाद है तपाईँ।
Thank you.
दर्शकबिन, हामी तीज विशेष कार्य प्रसारणलाई निरन्तर गरिरहेका छौँ। हामीसँग एकजना दिदी जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। तपाईँको नाम भनिदिनु न।
मेरो नाम जानकी रावल।
कुन ठाउँबाट आउनुभयो?
मेरो घर चाहिँ दार्चुला हो। अहिले म यहीँ बस्छु, बोराडाँडे।
बडानी बस्नुहुन्छ?
हजुर।
ए, तिजको व्रत बस्नु भएको छ?
बसेको छु।
ए, कहिलेदेखि बस्न थाल्नुभयो तपाईँ व्रत?
धेरै वर्ष भयो,
ए, कति वर्ष भयो कम्तीमा?
20-22 वर्ष भयो होला।
ए, तपाईँले यो तिजको व्रतको सुरुवाती गर्दा र अहिले व्रत बसिरहँदा यो निरन्तर केही फरक पाउनु भएको छ आफूमा?
फरक छ, पहिलेको फरक थियो, अहिलेको फरक छ। पहिलेको भन्नामा अब पहिले बुढापाकाहरू अब घाग्रो अनि चोला टाउकोमा त्यो सेतो त्यो बाँधेर जान्थे, अनि गहुँ धान जोसँग जे छ त्यो लग्थे, बाटा घरमा ब्राह्मण आउँथ्यो बनाउँथे।
हजुर हजुर।
अब अहिले फरक छ, अहिले मन्दिरहरूमा जान्छन् गर्छन्, फरक छ अहिले।
ए, नाच गीतहरू भजनहरू पनि फरक भयो कि?
भजनहरू पहिलेको फरक थियो, धेरै फरक छ अहिलेको पहिलेकोमा। तिजका गीतहरू पनि धेरै फरक छन् अहिलेका, पहिलेका धेरै फरक थिए।
पहिलेका राम्रा थिए कि अहिलेका राम्रा छन्?
पहिलेका राम्रा थिए, सबै पहिलेकै राम्रो थियो।
ए
पहिलेकै संस्कृति, पहिलेको चालचलन पहिलेकै गरे राम्रो हुन्थ्यो जस्तो लागेको छ।
ए ए, यसका लागि चाहिँ अब तपाईँ चाहिँ तर पहिलेकै चालचलन अनुसार बनाउनुहुन्छ कि तपाईँ आफू पनि परिवर्तन हुनुभयो?
परिवर्तन भन्नाले अब अलिअलि अब जमाना अनुसार हुनै पर्यो, अब त्यति धेरै उ नगर्ने, अलि
ल हुन्छ, एकजना अर्को दिदी हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। हजुरको परिचय?
मेरो सुबिता खत्री।
ए, कुन हजुरको घर कता?
मेरो अछाम सर।
ए, यहाँ बसाइ कहाँ छ हजुरको?
यहाँ बुढाढाँडी।
ए, यस्तो व्रत बस्नु भएको छ?
हजुर।
ए, कहिलेदेखि बस्न थाल्नुभयो व्रत?
बस्न त भयो 12-13 वर्ष भयो।
12-13 वर्ष। यो 12-13 वर्षको अन्तरालमा आफ्नो व्रत बसाइ अनि चालचलनमा के फरक पाउनु भएको छ?
मेरो त उस्तो छ सर, केही म त अब जस्तो आफूले जाने त्यस्तै हो सर। अनि
ए, जस्तो पहिलाको व्रत बस्ने तरिका, तौर तरिका र अहिले?
त्यो चाहिँ फरक थियो, अब अहिले त्यस्तो गर्न सकिँदैन, पहिलेको जस्तो गर्न सकिँदैन अब अहिले,
ए ए ए
त्यही भएर। पहिले त अब सबै विधि पुर्याएर गर्नु पर्थ्यो नि त, अब अहिले त त्यस्तो अब आफूले जस्तो जाने त्यस्तै, अब त्यस्तो विधि पुऱ्याउन नि अहिले खासै त्यसो उ हुँदैन,
सकिँदैन।
पहिलेकै गरे राम्रो भनौँ न,
सकिँदैन। अब पहिलेका मान्छे पञ्चमी पछि खाना खान्थे भने अहिले त अब आज भोलि एक छाक रहन्छन् अनि भोलि बिहान खाना खान्छन्।
बेलुकातिर खाइहाल्छन्
जस पहिलेको र अहिलेको धेरै फरक छ नि, फरक त।
आज के के गर्नुहुन्छ त तपाईँ यसपछि अब?
आज अब पूजासुजा गरेर नाचगान हुन्छ, रमाइलो गर्ने हो अनि भयो।
हुन्छ, धन्यवाद।
धन्यवाद।
एकजना अर्को दिदी हुनुहुन्छ, हामी शिवपुरी धाम परिसरमै छौँ। यहाँ आउने श्रद्धालु भक्तजनहरूसँग हामी संवाद गरिरहेका छौँ। एकजना अर्को दिदी हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। हजुरको परिचय भनिदिनु।
मेरो नाम बिस्ना राउत।
ए, हजुरको घर कता?
मेरो घर चाहिँ अछाम हो, अछाम बानीगढी जयगढ हो। म चाहिँ यता भाडामा बच्चाहरू पढाउँदैछु, त्यसैले भाडामा बस्दैछु।
ए, जस्तो तपाईँ पनि व्रत बस्नु भएको छ?
हजुर।
ए, कहिलेदेखि बस्न थाल्नुभयो?
म चाहिँ लगातार अहिले 5-7 वर्ष भइसक्यो व्रत बस्न लागेको।
ए, 7 वर्षदेखि व्रत बसिराख्नु भएको छ।
हजुर।
जस्तो अब अहिले र पहिलेको व्रतमा तपाईँले केही फरक पाउनु भएको छ?
एकदम धेरै फरक पाएको छु मैले, मेरो सोचाइअनुसार धेरै फरक छ कि।
पहिले चाहिँ अब हाम्रो पालामा चाहिँ पहिला हाम्रो भाउजूहरू आमाहरू बस्नुहुन्थ्यो होइन, उतिखेर चाहिँ गाउँमा मुखले बजाउने, गीत बजाउने, अनि राति जागरण बस्नुपर्छ अरे, जागरण नबसेर शिवजी खुसी हुँदैन अरे भनेर मन्दिरमै बस्ने होइन, उतै पूजा गर्ने। पहिलेको हामीले आमा भाउजूहरूको देखेको के पहिला। अनि अहिलेको हाम्रोमा त धेरै फरक छ कि अब हामी खाने अनि जति छ खाने अनि अरूको देखासिकी गर्ने, अब उसले उति सुन लगायो मैले लाउनुपर्छ, उसले यस्तो साडी किन्यो मैले किन्नुपर्छ होइन। अहिलेको चाहिँ धेरै छ के, धेरै। अब जसोतसो हामी जस्तो गरिबको अरूको त अब धेरै स्यालेरी खान्छन्, कर्मचारी सरकारी छन्, कसैको बुढा अमेरिका अस्ट्रेलिया छन्, उनीहरूले धेरै गर्छन्। अब हामी जस्तो सामान्य तलब हाम्रो बच्चाहरूलाई पढाउने तलबवाला त हामीलाई धेरै गाह्रो हुन्छ के। त्यसैले अहिले धेरै फरक छ के, पहिलेको र अहिलेकोमा धेरै फरक छ मेरो सोचाइअनुसार।
अहिले तपाईँले भन्न खोज्नुमा अहिले देखासिकी बढी गर्न थाले भनेर।
हजुर, अहिले देखासिकी बढी छ के, एकदम धेरै विकृति फैलिरहेछ अहिले नेपालमा।
जस्तो पहिला तपाईँले सुनेकाको, तपाईँलाई स्मरण, तपाईँलाई याद भएसम्म तपाईँले सुनेका गीतहरू र अहिलेका यो तिजका गीतहरूमा पनि धेरै फरक होला है?
धेरै फरक छ। पहिले चाहिँ अब यस्तो आमा आउँछु, हामी आउन पाइन, दर खान मलाई भाइ लिन आएनन् भनेर पहिलेको त मुखले यसरी ताली पिट्दै मुखले बजाउँदै गाउँथे क्या। हामीले देखेको पहिला हाम्रो आन्टी यहाँ बस्नुहुन्थ्यो अनि पहाड जानुहुन्थ्यो पहिला, हामीले तिनकै मुखबाट ए यो तिजको व्रत भने कसो होला के होला सोध्थ्यौँ क्या हामी पहिला। पहिला अब जब हामी अब आफ्नो देख्दै गयौँ, अब एक अर्को वर्ष हामी पहाडमा बस्दाखेरि पनि अलिक ठिक ठिकै थियो। अनि पछि जहाँ पनि अब एकनासे भइसक्यो कि अब यो युट्युब, अब फेसबुक युट्युबको इन्टरनेटको जमाना अनुसार अब समतर अब यस्तै भइसक्यो कि तिजको।
जस्तो तपाईँहरूले जस्तो दर खाने कार्यक्रम बनाउनुहुन्छ नि, तपाईँहरूले दर खाने दरमा चाहिँ खास के के खानुहुन्छ?
दरमा त अब हामीले त्यस्तो त देखे जस्तो त खाए छैन होइन, हामीले त सामान्य भात दाल रोटी तरकारी पुरी अचार त्यस्तै खाछु, मासु त्यस्तै खाछु, नत्र अरू यस्तो बिहे रक्सी सक्सी खान्छ नि, हामीले अहिलेसम्म त्यस्तो खाएको छैन।
ए ल हुन्छ, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
जस्तो आज शिवपुरी धामबाट हामी तीज विशेष प्रसारणलाई निरन्तर गरिरहेका छौँ। एकजना दिदी हुनुहुन्छ हामीसँग, फेरि उहाँसँग हामी संवाद गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
स्वागत, नमस्ते।
तपाईँको परिचय भनिदिनु न।
पशुपति कुँवर बोगटी।
ए तपाईँको बसाइ कता?
मेरो यहाँ धनगढी बुढाडाँडी।
ए तिजको व्रत बस्नु भएको छ?
हजुर।
ए कहिलेदेखि बस्न थाल्नुभयो?
ए 2 वर्ष भयो।
ए तपाईँको घर चाहिँ कता हो?
मेरो घर अछाम मङ्गलसेन।
ए जस्तो तपाईँको मङ्गलसेनतिर जस्तै तपाईँको कसरी तीज चाहिँ कसरी बनाइन्छ?
पहिला त अब मुखले गाना गाइन्थ्यो अनि नाचिन्थ्यो अनि एकको घरमा गएर मेला भेला भएर राम्रोसँग पारेर नाचिन्थ्यो गाइन्थ्यो। अहिले त अब टिकटकको जमाना आयो अनि आफ्नो मोबाइलमा रमाएछन् अनि आफ्नो व्रत बस्छन्।
जस्तो पहिलाको तपाईँको घरतिर तपाईँको दिदीहरू, आमाहरू, हजुरआमाहरू चाहिँ कसरी व्रत बस्नुहुन्थ्यो, कसरी पूजाआजा गर्नुहुन्थ्यो, तपाईँलाई याद छ?
तिनीहरू त घरमै गर्थे। अब हाम्रो त्यहाँ बद्रीनाथ अछाममा मन्दिर छ, त्यहाँ पूजा गर्नु जान्थे बिहानै उठेर अनि घरमै गर्थे आएर पछि साँझ अब खिरसिर पकाएर खान्थे अनि त्यही व्रत बस्थे, केलासेला खान्थे। घरमै केला हुन्थ्यो पहिला त, अहिलेको जस्तो अब बजारमा थिएन, घरमै केला घारी हुन्थ्यो, केला घरमै हुन्थ्यो, घरमै पकाएर खान्थे। आफ्नो घरमा नैनी भैँसी हुन्थ्यो, घरकै दहीहरू खान्थे अनि त्यही केला दही मिचेर हामी अब आमाहरू व्रत बस्थिन् अनि हामीलाई पूजाको व्रत तिनीहरूले खाएर हामीलाई कतिखेर मिल्ला भनेर हामी त बाटो कुरेर बस्थ्यौँ सानो हुँदाखेरि। अनि ठिकै छ, अब अहिले आफ्नो आफू बस्यो कसो हुँदो रहेछ भनेर थाहा भइयो। अनि धेरै कष्ट छ यो व्रतमा। अब पानी सानी खान पनि कोही त खाँदैन, मिल्दैन। अब हामीले त अदुवाहरू त अदुवा पानी सानी खान्छन्, अब हामीले त त्यति पानी सानी खाने गरेको छैन। अब कसैले त पानी पनि खान्छन्। अब जसो चलन छ त्यस्तै अनुसार अहिले चलिरहेछन् मान्छेहरू। अब पहिलाका जसो छैन। अब त पहिला त धेरै बसिन्थ्यो, अब त टिकटकको जमाना आएर टिकटकैतिर लाग्छन्, मन्दिरमा पूजा कम टिकटक बनाउन धेरै गरिरहेछन्। ठिकै छ अब जस्तो।
तपाईँले बिहानदेखि के गर्नुभएको छ?
मैले अब बिहान उठेँ अनि नुहाएँ, नुहाएर अनि पूजासुजा गरियो। अब यहाँ आयो, पूजा गरियो शिवपुरी धाममा। अब घर जाने अनि दिनभरि नाच्ने गाउने त्यही। अब भोलि पर्सि 2 दिन अझै छ, त्यही भएर अनि त्यति नै हो।
हस्, धन्यवाद।
ल हुन्छ।
दर्शकवृन्द, हामी तीज विशेष प्रसारणलाई निरन्तर गरिरहेका छौँ। अहिले हामी महानगरपालिका वडा नम्बर 4 रहेको शिवपुरी धाममा छौँ। अहिले हामी त्यो शिवपुरी धाम व्यवस्थापन समितिका अध्यक्ष हामीसँग जोडिनु भएको छ, उहाँसँग हामी संवाद गर्न गइरहेका छौँ। अध्यक्ष, स्वागत छ। नमस्कार। सो शिवपुरी धाम सेवा भक्तजनहरूका लागि तपाईँहरूले पूजाआजा अन्य सेवा सुविधाको व्यवस्था भएको छ गर्दैछ।
होइन, यस धाममा अब आउने भक्तजनहरूको लागि पूजाआजाको लागि अब शरीर नियमित आउन दुईजना गाह्रो हुनुहुन्छ।
र आउने विशेष पर्व जस्तै आज तीज परेपछि महिला दिदीबहिनीहरूको अहिले कति भिडभाड चढेको हुनाले आज 4जना गुरुहरू राखेका छन्। उहाँहरूले 4जना महिला दिदीबहिनीहरूलाई पूजाआजा गराउने र अन्य भक्तजनहरूको लागि सुविधा होस् र सजग तरिकाले पूजापाठ गर्ने आज जति थुप्रै मठ मन्दिरहरू पूजा गरिएका छन्। गरी सपोर्ट त्यहाँ बनाए हामीले धामको तर्फबाट हिसाबले व्यवस्था करिब करिब राम्रो तरिकाले भएको छ।
आज के कार्यक्रम त
आज विशेष गरेर खास के भने आज महिला दिदीबहिनी नेपाली हिन्दू आदिहरूको महान हरितालिका तीजको पूजा गर्ने दिन हो।
आज दिनभर दिदीबहिनीहरू ठाउँ ठाउँमा ग्रुप बनाएर पूजाआजा गर्ने, शिव भगवानको पूजा गर्ने, 1-1.5 घन्टा 2 घन्टा जति पूजामा लाग्छ। अब त्यसपछि दिदीबहिनीहरूले अब कुनै त्यस्तो कसैले पानी खान्छ, कसैले खाँदैन, अब कोहीले त एकदम पानी नखाने व्रत पनि बसेका हुन्छन्। त्यसपछि हामीले पानीको व्यवस्था गरेका छौँ। र त्यसपछि पूजाआजा सकेपछि दिदीबहिनीहरूले नाचगान गर्ने, आफ्नो रमाउने सबै ग्रुप बनाएर त्यसको लागि पनि हामीले टेन्ट लाएर यो चाहिँ नि वडा कार्यालय, हाम्रो वडा कार्यालयको आयोजनामा 4-5 दिनको लागि यो चाहिँ टेन्ट लाएर दिदीबहिनीलाई नाचगान रमाउनु, आफ्नो धर्म संस्कृति बचाउनु भन्ने उद्देश्यले हामी अगाडि बढिरहेका छौँ।
जस्तो अध्यक्षज्यू, यहाँ चाहिँ अब तीज विशेष महोत्सव पनि तपाईँहरूले आयोजना गर्नुभएको छ सायद होइन?
हजुर,
त्यो चाहिँ कहिलेसम्म सञ्चालन हुन्छ र त्यसमा के के हुन्छ?
यसमा अब त्यही हो, तीज विशेष महोत्सवमा अरू खासै केही पनि छैन। महिला दिदीबहिनीहरू आउने, नाच्ने, रमाउने, गाउने, आफ्नो एकअर्काका दुःख सुख साट्ने, त आफ्नो भनौँ नि मौलिक धर्मको गाथाहरू, गीतहरू, भजनहरू गाउने, यो चाहिँ हाम्रो अब पर्सि भोलि 22 गतेसम्म चाहिँ यो चाहिँ रहन्छ।
जस्तो यो तीज विशेष महोत्सवको कुरा गर्छौँ हामी अब धर्म संस्कृति जोगाउने कुरा गर्छौँ। जस्तो अध्यक्षज्यू, तपाईँ त एकजना तपाईँ पाको आफैमा पाको पनि हुनुहुन्छ, तपाईँले धेरै पुस्ता हेरेर पनि आउनुभयो योभन्दा अगाडिका यस्तो पहिलेको तीज बनाउने तरिका र अहिलेको तीज बनाउने तरिकामा तपाईँले पाउनुभएको फरक चाहिँ के हो अध्यक्षज्यू?
अब पहिलेको हामीभन्दा अगाडिको पुस्ताहरूले तीज बनाउने तरिका त एकदम धर्म र हाम्रो परम्परा, मौलिक परम्परालाई अगाडि बढाउने र भगवान शिवको पूजाआजा गर्ने र जुन धर्ममा चाहिँ हामी पूजाआजा गरेपछि अब विवाहित नारीले घरमा सुख शान्ति पाउने र अविवाहित नारीले राम्रो वर पाउने लगायतका यी भगवानका हाम्रो पाठ पूजा गर्ने कर्म हो। अब बिचको केही पिरियडमा अलिकति के भयो भने अब हामी अलिकति मोडलमा पनि परिणत भयो जस्तो लागेर अब यसलाई अलिकति पश्चिमी संस्कृति अगाडि बढेर हामी अब दर खाने भन्ने उद्देश्यले होटलहरूमा जाने, उ गर्ने, नाचगान गर्ने र जुन चिज हामीले गर्नुपर्ने हो त्यसलाई हामी बिर्सेर अलिक ठिक हो, जमानाअनुसार हामीले मोडल चेन्ज त गर्नुपर्छ, तर त्यसैभित्र रहे हाम्रो धर्म संस्कृतिभित्र रहेर यसलाई आधुनिकीकरण गर्ने किसिमको भए हुनाले हामीले अहिले 4-5 वर्षदेखि योभन्दा पहिले हाम्रो डोके बजारमा पनि तिजको नाचगानहरू हुने, यहाँको मान्छेहरू सब त्यहाँ जान्थे र त्यसपछि हामीले यहाँ के गर्यौँ भनेपछि त्यहाँ अलिकति सुरक्षा हिसाबले पनि टाढा पनि आउन जानलाई पनि दिदीबहिनीहरूलाई अप्ठ्यारो पर्ने भयो हुनाले हामीले यही धाममा गर्ने, धार्मिक गीत गाउँछन्, नाच्छन्, वर्षसम्म एक वर्षसम्म भेट नभएको दिदीबहिनीहरूसित भेट हुन्छ, दुःख सुखका कुरा हुन्छ, आफ्नो सामाजिक कुरा हुन्छ र हाम्रो परम्परालाई नै अगाडि बढाउँ भन्ने उद्देश्यले हामीले यही किसिमले सबैलाई रिझाउने बुझाउनुका साथै भित्र पनि हामीले गाना पनि कुन खालको धार्मिक गाना गाउने, कस्तोमा नाच्ने, के गर्ने भने हाम्रो परम्परालाई नबिर्सौँ भनेर हामी चाहिँ नि त्यसैलाई अगाडि बढाउनलाई पनि यो दिदीबहिनीहरूलाई अनुरोध गरिरहेछौँ।
पश्चिमी संस्कृति अँगाल्न थाल्यो। समय दिनुभयो, यहाँलाई धन्यवाद।
हवस्, यहाँलाई पनि धन्यवाद। यहाँ आएर, यस धाममा आएर हाम्रो यो मिडियाले धामको प्रचार लगायत दुई शब्द मलाई बोल्ने मौका दिनुभएकोमा म धाम व्यवस्थापन समिति मेरो र तर्फबाट यहाँहरूलाई मिडियालाई एकदम धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, हामी तीज विशेष प्रसारण निरन्तर गरिरहेका छौँ। अहिले हामी धनगढीको शिवपुरी धाममा छौँ। अहिले हामीसँग शिवपुरी धामका मूल पुजारी हरिनारायण भट्ट जोडिनु भएको छ। उहाँसँग हामी संवाद गर्न गइरहेका छौँ। स्वागत छ पुजारी यहाँलाई।
हजुर, नारायणम।
जस्तो अब यो आज हरितालिका तीज हो होइन, यो तीजको महत्त्व चाहिँ के हो पुजारीजी?
तीजको महत्त्व चाहिँ हाम्रो हिन्दू नारीहरूको एक महान पर्वको रूपमा लिइन्छ। अटल सौभाग्यवती रहनको लागि चाहिँ उहाँ पार्वतीले पनि 108 वर्षसम्म कठोर तपस्या गरेर उहाँले पनि शिवलाई पाउनुभएको थियो भने यस्तै उहाँले पनि आफ्नो श्रीमानको लागि, शिवको लागि एकदम अटल सौभाग्य, सधैँ खुसी रहउन्, सुखी रहउन् भन्नको लागि उहाँले पनि यो हरितालिका तीज व्रत गर्ने गरेका छन् भने विशेष गरी हाम्रो आज हरितालिका तीजको व्रत हुन्छ भने भोलि हाम्रो आजका दिनमा नारीहरू विशेष व्रत राखेर भोक भोकै बसेर भोलिको दिनमा गणेश चौथीको गणेशको बिहान पूजा गरेर यहाँ सिधा दान गरेर ब्राह्मणहरूलाई सिधा दान गरेर घर घरमा पण्डितहरूलाई बोलाएर सिधा दान गरेर चाहिँ बिहानको भोजन ग्रहण गर्नुहुन्छ भने पर्सिको दिनमा हाम्रो विशेष अझ फेरि पञ्चमीको पूजा यसै गरेर नै पञ्चमीको पूजा हुन्छ।
जस्तो यसको विधि चाहिँ के के हुन्छ, पूजा गर्दाखेरि कसरी गर्ने, के गर्ने, यो विषयमा अलि।
विधिमा चाहिँ हाम्रो के हो भनेपछि यो हिजोबाट नै उहाँको दर खाने दिन हुन्छ। साँझ राति 12 बजेसम्म चाहिँ एकदम भोजन शुद्ध भोजन ग्रहण गरेर नाचगान सहित गरेर आज बिहानै उहाँहरूले उठेर स्नान गरेर होइन हाम्रो यो स्नान गर्नुपर्छ। त्यसपछि चाहिँ हाम्रो यहाँ गणेश कलश होइन विशेष गरेर शिव पार्वतीको पूजा हुने हो। यसमा विशेष पहिला शिवजीको पूजा हुन्छ, त्यसपछि पार्वतीको विवाह गरे जस्तै यहाँ विशेष पूजा गर्ने गर्छौँ हामीहरूले। यसमा चाहिँ के हुन्छ भनेपछि भाङ धतुरो भयो, फुलपत्री भयो, विशेष गरेर त्यही नै पूजा गर्ने गरिन्छ यहाँ।
जस्तो शिवपुरी धाममा पूजाआजाको व्यवस्थापन कसरी मिलाइएको छ?
हामीले पूजाआजाको व्यवस्थापनमा एकदम राम्रो छ। हामीले होइन मेन विशेष गरेर के हुन्छ भनेपछि लेटिन भयो, पानी भयो होइन, यस्तो सुविधा भक्तजनहरूलाई दिउँसोको टाइममा प्यास लागेको हुन्छ होइन, हामीहरूले यो पानीको जारहरू पनि यहाँ ल्याइसकेका छौँ होइन। पानीको व्यवस्था सबै एकदम राम्रो व्यवस्था छ टेन्टको। हामीले नाचगानको लागि पनि यहाँ सबै चिजको व्यवस्था गरिराखेका छौँ।
जस्तो गुरुजीले दरका कुरा गर्नुभयो, यो पहिले यो दरमा खास खाने चाहिँ के हो? जस्तो अहिले चाहिँ दर खाने भनिसकेपछि हामी सामाजिक सञ्जालमा देख्छौँ विभिन्न प्रकारका कुराहरू खाइरहेको हामी देख्छौँ। दर भनेपछि खासमा दरमा चाहिँ के के कुरा खाइन्छ?
दर भन्नाले वास्तवमा तामसिक चिजहरू चाहिँ होइन, प्याज लसुन होइन, त्यस्तो अब नराम्रो चिजहरू चाहिँ खाने होइन, एकदम शुद्ध भोजन होइन, नाचगान गर्ने राम्रा। पहिलाका नाचगानमा पनि यो डिस्को जस्तो नाचगान चाहिँ हुँदैन थियो, एकदम राम्रा गाउने चिजहरू हुन्छन् नि मान्छे बुढापाकाको मुखबाट राम्रो राम्रो चिज, किनभने भोलि व्रत हो भनेपछि आज एकदम रमाइलो गरौँ न राम्रो भनेर राम्रो शुद्ध मनले त्यो भजन कीर्तन गर्ने गर्थे। अब नयाँ नयाँ चलन आयो, त्यही हुनाले चाहिँ अब दरमा के भन्ने त्यही हो विशेष गरेर।
जस्तो नाचगान अनि यो गीतहरू पहिलेका र अहिलेकामा त धेरै फरक छ। अहिले जस्तो शिवालयहरूमा पनि त अब यी गीतहरू जुन गीतहरू गुन्जिन्छन् ती गीतहरू नगुन्जिनुपर्ने गीतहरू गुन्जिन्छन्, यसलाई विकृति भन्ने कि के भन्ने गुरुजी?
होइन, अब विकृति हो, तर हामीले पनि यो भन्न चाहन्छौँ कि राम्रैसँग अब यसलाई केही नराम्रो रूपमा पनि लिइन्छ भने केही राम्रो रूपमा पनि लिइन्छ होइन। हामीले अगर राम्रोवाला भयो यतातिर पनि हामीले राम्रै गाना चलाइराखेका हुन्छौँ होइन, त्यस्तो नराम्रो चिज चाहिँ चलाएको हुँदैनौँ। तर केही मान्छेहरूले सामाजिक सञ्जालमा पुराना भिडियोहरू ल्याएर पुराना पोस्टहरू ल्याएर पनि त्यो पनि अपडेट गरिराखेका हुन्छन्, त्यो पनि विकृति नै हो। वास्तवमा सामाजिक सञ्जालमा चाहिँ राम्रो चिज देखाउनु पर्यो, नराम्रो चिजलाई नहालेको नै राम्रो होला भन्ने म हाम्रा नारी जागरण नारीहरूलाई चाहिँ विशेष भन्न चाहन्छु।
जस्तो तीजको व्रत बसिरहँदा नारीहरूले अपनाउनु पर्ने विधि र विसर्जन गर्दाखेरि अपनाउनु पर्ने विधिको विषयमा पनि जानकारी गराइदिनु।
हाम्रो विधि भनेको के हो भने सबभन्दा त्यही हो नि, दर जस्तै शुद्ध हुनु पर्यो, मन शुद्ध हुनु पर्यो, मन साफ हुनु पर्यो, खानपिनमा पनि एकदम शुद्ध भएपछि उहाँहरूको मनोकामना एकदम पूर्ण हुन्छ। व्रत चाहिँ एकदम निष्काम भावले व्रत राख्नु पर्यो होइन, उहाँको एकदम निष्काम भावले व्रत राख्यो भने चाहिँ उहाँको मनोकामना एकदम पूर्ण हुन्छ भन्ने विश्वास छ।
धन्यवाद गुरुजी।
नारायणम।
दर्शकवृन्द, आज महिलाहरूको महान पर्व हरितालिका तीज आज धनगढी लगायत विभिन्न सुदूरपश्चिमका शिवालयहरूमा भक्तजनहरूको भिड लाग्ने गरेको छ र आज हामीले धनगढी उपमहानगरपालिका वडा नम्बर 4 मा रहेको शिवपुरी धामबाट यहाँ आएका भक्तजनहरूसँग कुराकानी गरेर यहाँहरूमा आज राख्यौँ र यस्तै यस्तै प्रसारण हामी अर्को धनगढीका विभिन्न क्षेत्रकोमा रहेका शिवालयहरूमा भक्तजनहरूसँग कुराकानी गरेर हामी पुनः उपस्थित हुने नै छौँ। हाम्रा गरिएका संवादमा तपाईँहरूलाई केही सुझाव सल्लाह प्रतिक्रिया दिन मन छ भने यहाँहरू दिन सक्नुहुनेछ। अहिलेलाई भने यहाँको प्रसारणबाट क्यामेरामा विजय जोशी सहित म राजन जयगढी पनि बिदा हुन्छु। हवस् त, नमस्कार।